थी भनेर खाँदा अर्को चिज चाहिँ परिहालेछ, के पो परेछ अरे त्यो फिनेल खप्पै परेपछि चाहिँ हातखुट्टै नचल्ने भइहालेछ, पोइजन। त्यही भएर चाहिँ काहीँ निको नभएर यहाँ तपाईँहरूले ल्याउनु भयो होइन, तपाईँहरूले लिएर आउँदाखेरि 4 पाउ थियो डोलो परेको, बिचरालाई रुङ्ने, अब ती दिसा ती पिसाब हुने। मैले त भनेको निको भएर जाउँ न भनेर भन्दा मानेन, छिटै जाने छिटै जाने भनेर एकै हप्तामा गइहाल्यो।
दर्शक बहिन, हामीले केही महिना अघि यी बहिनीलाई यहाँ गुरुकोमा लिएर आउँदाखेरि बोकेर लिएर आएको थियौँ। अटोमा पनि राम्रोसँग बस्न सक्नु भएको थिएन, त्यहाँ अटोमा पनि पछाडि सुताएर अनि हात खुट्टा नचल्ने मान्छे अनि बोकेर यहाँ गुरुकोमा लिएर आएको थियौँ। अब यहाँ गुरुले अब के भन्नु, जादु नै गरो भन्नु, अब तपाईँहरूलाई म यही भन्न चाहन्छु। अब धेरैले भन्नुहुन्छ के अरे धामी झाँक्री ढोङ्गी यताउति भन्नुहुन्छ, तर तपाईँ जसले जेसुकै भन्नुहोस्, तर मेरो प्रत्यक्ष आँखाले देखेको या रिता बहिनीलाई मैले लिएर आएको त्यो फुटेज राम्रोसँग हेर्नुहोला। र यो बहिनी अहिले तन्दुरुस्त भएर मजाले हिँड्न सक्ने बहिनी, नाच्छिन् अहिले, र उहाँले काम पनि गर्न सक्नुहुन्छ। जस्तो हामी नर्मल मान्छे छौँ नि, त्यस्तो हुनुभयो क्या। अब अरू जसले जेसुकै भनुन्, धामी झाँक्री ढोङ्गी जे तपाईँले जे मन लाग्छ भन्नुहोला, तर जसलाई पर्छ, जसले आँखाले प्रत्यक्ष देख्छ उसले विश्वास गर्दो रहेछ। मैले पनि यस्तै सोच्थेँ, त्यस्तो होइन होला जस्तो लाग्थ्यो, तर आज यो बहिनीलाई यस्तो मजाले, यति मजाले ठिक बनाइदिनु भयो र उहाँलाई खासै धेरै खर्च पनि लागेन। उहाँ त्योभन्दा पहिला के अरे आयुर्वेदिक कता कता पनि धाउनुभयो, हस्पिटलमा जाँदाखेरि उहाँको प्यारालाइस अब जिन्दगीभरि कहिल्यै निको हुँदैन, यो एउटा दबाई खानु, उहाँको यस्तै व्हिलचेयरमा बस्नु भन्नुहुन्थ्यो। तर आज यो बहिनी यस्तरी निको भयो कि म छक्क परेको छु र खुसी हुँदै आज हामी गुरुलाई भेट्न आएको छौँ। गुरु नमस्ते छ हजुरलाई।
हजुर, जय शम्भु जय भोलेनाथ।
जस्तो गुरु तपाईँलाई थाहा छ नि यो बहिनी ल्याएको, झन्डै एक हप्ता जति बसिन् पनि होला यहाँ तपाईँको उसमा, होइन?
थाहा छ, बस्यो बस्यो बिचरालाई झन्न उसको आफ्नो मान्छे रुङ्ने पनि अहिले कुरा चाहिँ नगरौँ, राम्रो मान्छेहरू रहेछ होइन, राम्रो मान्छेहरू रहेछ, झन्न रुँगेर बस्यो, घर जाने मात्रै भन्छ।
होइन, भन्दा हुन्छ, भन्दा हुन्छ। हो, यो थाहा छ, यो बहिनीले गुनासो गर्दै थियो।
तर जे होस् बस्यो होइन, रुङ्न त बस्यो होइन, जे होस् त्यतिखेर पीडा त उसलाई धेरै भयो होइन, त्यो पीडा भए पनि अहिले त अब राम्रो हिँड्ने सक्ने भयो, यही खुसी छ। सब गर्ने उपरवाला भगवान् हुनुहुन्छ होइन, त्यस कारणले गर्दाखेरि हजुर
होइन गुरु, म तपाईँलाई भन्छु कि हामीले त अब कहिलेकाहीँ त आउँछौँ हामी, होइन, अरू पनि धेरै निको भएको त धेरै रहेछ, होइन। अनि जस्तो यो बहिनीको त्यतिखेर त साँच्चै भन्नु दुइटै हात चल्दैन थियो, होइन, यस्तो पनि गर्दै हुँदैन थियो, अनि यो बहिनीको खुट्टा पनि चल्दैन थियो, देख्नुभयो होला नि त, होइन। त्यो के अरे ओछ्यानमै दिसा पिसाब त्यहीँ थियो, दिसा पनि आएको थाहा हुँदैन थियो, पिसाब आएको पनि थाहा हुँदैन थियो, होइन।
हजुर डोलो परेको हो, डोलो। हजुर हजुर।
त्यस्तो अवस्थाको मान्छे यति राम्रो भयो, खास भएको के थियो, अहिले के कसरी चाहिँ निको भयो क्या गुरु, यो म छक्क परिरहेको छु।
अब भएको त के र बिचरालाई टेन्सन भयो, टेन्सनको अब दबाई के छ भन्दाखेरि एउटा दबाई गरेँ, त्यो दबाई गर्दाखेरि जान सकेन, जान नसक्दाखेरि चाहिँ भगवान्ले लान सकेन, त्यही भएर हो। अलिकति टेन्सन भएपछि होइन, त्यतिखेर त अलिक स्यान्थेरेङ पनि खान्थ्यो होला होइन, स्यान्थेरेङ भन्ने थाहा छ नि होइन, के भरे थी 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 अलिअलि खान्छ, थी अलिअलि खायो, खाएपछि पीडा घरको टेन्सनले अलिकति ल न त जेसुकै होस् भनेर अलिकति होइन दबाई पनि दियो होइन, अलिअलि त निकै राम्रै हुँदै थियो।
तर दबाई त दिनुभएको थियो नि त तपाईँले।
मैले चाहिँ सोचेँ फेरि गएर स्यान्तेरेङ थप्ने होला भनेर चाहिँ सोचेँ होइन, तर खाएन होला नि होइन, स्यान्तेरेङ त खाएन नि, त्यही भएर नखाएकोले गर्दाखेरि अहिले राम्रो भयो, अब ठिकै अब भएछ अहिले चाहिँ होइन।
त्यो दबाई कस्तो त्यो दबाई त बहुत दामी लाग्यो यार गुरु।
त्यो दबाई चाहिँ भनेको अब के भन्ने, जान्नेलाई श्रीखण्ड नजान्नेलाई खुर्पाको बेड भन्ने जस्तै हो। जान्नेलाई त्यो दबाई चाहिँ मजाले ढ्याक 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 लगाएपछि नचल्नेलाई चलिहाल्ने हो होइन। त्यस कारणले गर्दाखेरि अब विश्वास गरेर जसले पनि गर्यो भने त्यो मान्छेलाई चाँडै निको भइहाल्छ। ऊ बिचरा एउटा मगरकै छोरी होइन, मगरको छोरी भएर मैले पनि धेरै हेल्प गरेँ उसलाई, धेरै हेल्प गरेँ नि मैले होइन।
हजुर। हजुर।
जे होस् गरिब दुखीलाई त म हेल्प गर्छु यहाँ सधैँ नि सबैलाई नि, र पनि अझै उसलाई चाहिँ यसो देखेँ कोही छैन भनौँ, डोलो परेको छ, दिसा त्यहीँ पिसाब त्यहीँ गर्ने मान्छेहरू पनि वाक्कै भएर होइन घर जाने घर जाने भनेर भन्दा बस न बस बस भनेर फकाउँदा फकाउँदा झन् पर्खेर एक हप्तासम्म चाहिँ मरेर, एक हप्ता पनि बसेन होला यिनीहरू, कति 5 दिन कि कति दिन बस्यो होला, 6 दिन बस्यो।
6 दिन।
एक हप्तै भनौँ न।
हेर्नुहोस् न, बस न निको भएर जाऊ, खान बस्न फ्री भन्दा नि मान्दैन, अब के गर्ने हेर्नु त ल। तर भगवान्ले जे गर्नुभयो उहाँ होइन हुनुहुन्छ भगवान् माथि, माथिबाट भगवान्ले हेर्नुभयो यो मान्छेलाई होइन।
त्यतिखेर तपाईँले भन्दै हुनुहुन्थ्यो नि यो मान्छेको जुन त्यो हातखुट्टा समाउने छ त्यो चाहिँ गइसक्यो, भागिसक्यो, अब केही दिनपछि चाहिँ निको हुन्छ। त्यतिखेर त्यो फुटेज अझै पनि छ हामीसँग।
हजुर
होइन, त्यो खास त्यो केले चाहिँ समाउँदो रहेछ मान्छेको, कस्तो के?
समाउने भनेको हावाहरू हुन्छ, जुन हावा भन्छ त्यसलाई कसैले देख्दैन, अदृश्य शक्ति हो होइन। त्यो अहिले मान्छेलाई भनौँ भने मान्छेले विश्वास गर्दैन होइन, जो परेर आउँछ नि उसलाई मात्रै थाहा हुन्छ होइन। त्यो उहाँलाई परेको थियो, उहाँलाई मात्रै थाहा भयो। त्योभन्दा पहिला उहाँले पनि विश्वास नगर्थ्यो यस्तो कुराहरू, तर उहाँ आफै परेपछि त विश्वास गर्यो, हो कि होइन? ल भन त, हो नि।
हजुर हजुर
विश्वासै नगर्ने मान्छे मैले त हेरेँ नि त यहाँ आउँदाखेरि, तर आफै परेपछि त विश्वास गर्नु परेन।
हजुर हजुर।
हौ निको हुन्छु कि के हो मात्रै भन्दै थियो, निको हुने मन छ कि छैन भनेर सोधेँ त्यतिखेर, निको हुने मन छ भन्यो। ल त्यसो भने निको हुन्छौ भनेर भनिदिएँ। तल डोलो परेर सुतिरहेछ अब।
अनि जस्तो भयो नि अब त्यतिखेर उहीँ गुरु होइन, थाहा छ नि।
हजुर।
आज कस्तो लागिरहेछ गुरुलाई भेट्दा? अस्ति त अब डल्लो परेर आउनु भएको थियो त्यतिखेर त होइन,
खुसी लागेको छ।
होइन एकचोटि चाहिँ भेट्ने नै भन्थ्यो क्या तपाईँलाई, अस्तिदेखि नै भन्थ्यो, अब हामी भ्याउँदैन थियौँ होइन गुरु, अनि भेट्ने नै भनेर बहिनीले लिएर आएको हामीले चाहिँ खास चाहिँ।
होइन ठिकै छ। अब यस्तो बिरामी त अब धेरै अब अहिले छन् होइन, कति हो कति होइन निका भएका छन् होइन, निको होइन, तर अब कतिपय आउँछन् कति आउँदैनन् होइन। ठिक छ, उहाँ आउनुभएछ, उहाँलाई होइन मैले अब मेरो तर्फबाट स्वागत र अझ राम्रो होस्, घर परिवार फ्यामिलीमा राम्रो होस् होइन, भगवान्को कृपा भन्ने होइन हेर्न चाहन्छु।
अब यो बहिनीको बिहे गर्ने उयो छ कि छैन? यो छ?
बिहे गर्ने योग छ, पर्छ, एउटा फेला पर्छ, तर अलिकति त्यो अलिकति ग्रहले गर्दा नि उसलाई नि के भन्नु माङ्गलिक ग्रह भनौँ न, माङ्गलिक ग्रहले गर्दा नि धेरै केटाहरू आइपर्ने ग्रहै उसको त्यस्तो।
ए
अनि त्यो भएर अब कन्ट्रोल गर्दा पनि कन्ट्रोल हुन नसक्ने भनेको चाहिँ ग्रह त्यस्तो पऱ्यो भनेको एउटा मात्रै श्रीमानसँग चाहिँ नहुने भविष्य, त्यसलाई भन्छ माङ्गलिक ग्रह भन्छ। त्यस्तो परेर चाहिँ त्यही टेन्सन त्यो पीडा भएर अब अलिकति मान्छेलाई के हुन्छ भने अलिक गरिब दुःखी भइयो भने चाहिँ नि साह्रै टेन्सन हुने रहेछ क्या। किनभने अब भनेको बेला यता हम पनि हुँदैन, पैसा पनि हुँदैन, कुद्ने ओर्ने पनि, अनि टेन्सन भयो। टेन्सन भएपछि के गर्ने भन्दाखेरि थोरै स्यान्थेरङ हानिदिने। स्यान्थेरङ हानेपछि के हुन्छ भन्दाखेरि आनन्द, चट्ट खायो ए सुतेपछि सक्यो, चाहे चौरीमा होस् कि चाहे होइन जहाँसुकै होस्, त्यस्तो हुन्थ्यो अरे क्या पहिला चाहिँ। त्यो भन्दै थियो देउताले, मान्छेले होइन नि।
अब छ कि छैन त्यस्तो कुरा?
अब चाहिँ त्यसो नगर्नु, अब होइन अलिअलि त छ कि, तर अब त्यस्तो नगर्नु, अब सम्झाउनु पनि पऱ्यो नि त, त्यसरी धेरै खानु हुँदैन होइन। अब राम्रो मान्छे बन्ने, अब जे चेतिसकेको छौ नि त, एउटा राम्रै केटा फेला पर्छ भन्छ, टेन्सन नल्याऊ ल। बिहे गर्ने भने एउटा राम्रो केटा पनि पछि यता यहाँ त धेरै आउँछ नि त, कसैलाई केटा चाहिने कसैलाई केटी चाहिने होइन, त्यस्तो मिलिहाल्छ, टेन्सन नल्याऊ त्यसको लागि होइन।
जस्तो
सर सहयोग गर्नुपर्ने कुरामा चाहिँ म गर्छु होइन। अब धेरै पैसा दिन नसके पनि बोलीले हुन्छ कि पैसा दिएर हुन्छ कि केले हुन्छ, सहयोग त म गरिदिइहाल्छु, टेन्सन छैन होइन। अहिलेसम्म दुनियाँ यहाँ त दुनियाँ सबैलाई सेवा गरेर आएको छु होइन, किनभने त्यो चाहिँ सबै उपरवालाले दिएको पैसा नि, फेरि मैले पसिना बगाएर कमाएको चाहिँ होइन क्या, सबै भगवान् भोलेनाथले दिएको पैसै गरिब दुखीलाई बाँड्छु। जस्तै यहाँ गौशालामा 1 लाख, उता कहाँ 1 लाख 1 लाख 1 लाख 2 लाख 5 लाख 51 हजार यस्ता त धेरै दिएको छु मैले होइन। त्यसरी नै हाम्रो चेलीलाई पनि त्यस्तो साह्रो गाह्रो पऱ्यो भने सम्झिँदा चाहिँ हुन्छ है, तर अहिले चाहिँ होइन नि, पैसा नभएको बेला, पैसा भएको बेला चाहिँ है फेरि क्या।
दर्शक बहिनी, हामीसँग हुनुहुन्छ शिवशक्ति गुरु भनेर पनि चिनिन्छ उहाँलाई। उहाँ चाहिँ यता यो मोरङ जिल्लाको लेटाङ जाँते, कति नम्बर पर्छ लेटाङ?
यो लेटाङ जाते 9, अहिले मेरो नाम परिवर्तन छ। म मेरो नाम चाहिँ कसरी राखिएको छ भने त्रिकालदर्शी किराँतेश्वर महादेव शिव बाबा भनेर अहिले यो विश्वभरि प्रचार गरिएको छ।
ए
त्रिकालदर्शी होइन, किराँतेश्वर महादेव शिवशक्ति बाबाजी भनेर चाहिँ ओहो शिवशक्ति बाबा भगवानै भएछ, के हो त्रिकालदर्शी भनेर कति जनताले चाहिँ जान्न चाहन्छ होला। त्रिकालदर्शी भनेको चाहिँ वर्तमान होइन, भूतकाल भविष्यकाल सबै बताउन सक्ने, आज के हुन्छ, भोलि के हुन्छ, पछि के हुन्छ, पहिलाको अहिलेको सबै
त्यो औषधि युज गर्नुहुन्छ नि तपाईँले, अब आयुर्वेदिक नै भनौँ न त्यसलाई पनि, त्यो चाहिँ कहाँबाट ल्याउनुहुन्छ, कसरी उत्पादन गर्नुहुन्छ?
आयुर्वेदिक हो त्यो। त्यो चाहिँ भनेको चाहिँ त्यसमा चाहिँ फेरि तन्त्र मन्त्र पनि लाग्छ है, तन्त्र मन्त्र बेगर चाहिँ हुँदैन, त्यो चाहिँ तन्त्र मन्त्र पनि लाग्छ।
ए बहिनीले कति एक बोतल दिनुभएको थियो होइन? एक बोतल दिनुभएको थियो।
दे निको हुन भनेर ढ्याक्कै अब त्यो अरूलाई लिनु भने त 20-50 हजार लाग्ने दबाई।
तपाईँले भन्नुभएको थियो त्यतिखेर यो दबाई पनि युज गरिसक्नु अनि बहिनी पनि निको हुन्छन् भन्नुभएको थियो, भने जस्तै पुग्यो पनि।
त्यो त मैले ठोकाइदिएर पठाएको थिएँ, निको हुने भन्छ, निको हुने भन्छ, अब यहाँ बसेर त अलिक बार भन्छ बस्दिनँ जान्छु जान्छु भन्नु ल। म त सोचेँ सेन्टर खानु नपाएर होला भने क्या हो, साँच्चै रियल कुरा गरेँ क्या मैले, सत्य कुरा गरेको।
तर अहिले त राम्रै पनि त हुनुभएको रहेछ नि त, मजाले हिँड्नु हुँदो रहेछ अहिले।
कहाँ अहिले त नि यो मान्छे त्यस्तो छ भन्ने कल्पनै गर्न सकिन्न क्या,
जो पनि होइन, जो पनि यहाँ त निको भइहाल्छ, त्यसो त निको त हुन्छ, ग्यारेन्टी हुन्छ।
कल्पनै गर्न सकिन्न। म त अचम्म लाग्यो क्या त है।
मेरो बाबा पनि अहिले एउटा हात नचल्ने हुनुभएको छ, गुरुबाले एकछिन लिएर आउनु भनेर भनिरहेको।
त्यो सुन्नु न, अनि के अरे यो बहिनीको नि यो बहिनीको त्यति बेला यो अवस्था हुँदाखेरि नि उहाँ धेरै गाह्रो पर्नु भएको थियो क्या। हामीले नि गुरु त्यतिखेर तपाईँकोमा ल्याइ नपुऱ्याएको भए सायद यो बहिनी बाँच्दैन थियो होला क्या। मलाई त्यस्तो फिल भइरहेको थियो, हो किन भन्नु त त्यो अवस्था हेर्नु त त्यतिखेर सम्झिनु त एकचोटि
त्यो बेला र अहिलेमा कति अन्तर छ।
अनुहारै चेन्ज भएछ है। अब गुरुलाई भेट्नुभयो, कतिको खुसी हुनुहुन्छ?
खुसी नै छु।
खुसी नै हुनुहुन्छ? अब अहिले कस्तो छ अवस्था तपाईँको?
अहिले अब ठिकै छ।
ठिकै छ? अरू केही छ कि?
हजुर, छैन, ठिकै छ भन्नु पर्यो।
ठिकै छ अरे। अब ल बिहे गर्ने मन छ भने चाहिँ भन्दा हुन्छ डाइरेक्ट होइन, जे होस् न सहयोग गर्ने मन तन धनले सहयोग चाहिँ म गरिदिन्छु। आउँछ नि त यहाँ त यो मन्दिर हो, कोही छोरा मान्छे आउँछ होइन, बिहे गर्नुपर्ने, अब एउटा खोजिदिनु भनेर कति 29-30 वर्ष।
भर्खर 28-29 वर्ष त पुग्दैछ यो बहिनी। 29 वर्ष कि 30 वर्ष?
अब बाहुनसँग बिहे गर्ने त एउटा बाहुनले अस्तिदेखि भनेको भनेको छ, 2 बिघा जग्गा छ अरे, ढ्याक्कै बुढीको नाममा पास गरिदिन्छु आनन्दसँगले चाहिँ भन्दै थियो है। के छ विचार? यता पनि कुरा चाहिँ गरिदिउँला होइन, के छ विचार?
अब यस
ए
अब गुरु उहाँ अहिले बेरोजगार हुनुहुन्छ होइन, रोजगारको नि केही गरिदिनु पर्यो गुरु।
हजुर, रोजगारको लागि पनि ठिकै छ। अहिले अलिकति अलिक समय छ अलिकति होइन, पाउनु त पाउँछ, त्यस्तो अहिले साह्रो गाह्रो ठुलो काम अलिक गर्नलाई अलिक बाधै देखायो अलिकति होइन, सानोतिनो काम हल्का काम गर्नुपर्छ अरे क्या भन्छ देउताले चाहिँ।
ए हो, ए
अहिले ठुलो गहकिलो कामहरू गर्नलाई अलिकति असुविधा छ भन्छ उसलाई अझै, कुरा बुझ्नुभयो नि।
हो।
त्यस कारणले गर्दाखेरि भोक छ कि, तर एकछिन बोकेर हुँदैन नि त, उसलाई अलिकति असुविधा छ भनेको छ
तर पानी त नि एक बाल्टी बोक्छिन् त। ओ सही हो।
ठिक कुरा गर्नु सही हो कि होइन भन्नु त भन्नु गुरुलाई।
हो।
होइन। त्यो देखाउँछ नि त, अब ढाँटेर मिल्दैन नि त यहाँ त, अब जस्तो छ त्यस्तै भनिदिने मैले त होइन। अब त्यस कारणले अलिक समय लाग्छ।
कति समय लाग्छ होला नि?
त्यही भएर मैले त्रिकालदर्शी भनेर मैले अहिले चिनाउँदैछु। किन त्रिकालदर्शी भनेको के हो भन्छ नि मान्छेले, सबै कुरा बताउनु सक्नु पर्यो होइन। त्यसै कारणले त्यही
अहिले तपाईँले जुन भन्नुभयो नि त्यो चाहिँ एकदम ठिक कुरा गर्नुभयो, किनकि उहाँले हिजो भन्दै हुनुहुन्थ्यो हामीलाई अलिकति असहज नै छ भारी बोक्नको लागि भन्दै हुनुहुन्थ्यो।
असहज छ त भन्छ यहाँ देउताले,
अहिले कस्तो लाग्छ त्यो, कस्तो हुन्छ अहिले चाहिँ बहिनी?
अहिले अब कस्तो हुन्छ र, अब पहिलेको भन्दा त अलिक अब ठिकै हुन्छ।
अनि अरू
अब बोक्न त सकिन्छ र पनि अलिक गाह्रो चाहिँ हुन्छ भारीहरू बोक्दा।
गाह्रो चाहिँ हुन्छ, केहीले छेके जस्तो फिल हुन्छ हुँदैन?
समस्या
हुँदैन, यस्तो खुट्टाहरू अलिक उयो नै हुन्छ क्या, अलिक दह्रो मजाले टेकिनु मान्दैन।
लुचै हुन्छ नि त उसको। अहिले चाहिँ अझै समय छ भनेको छ नि त यहाँ, अब यो वैशाखसम्म अलिक समय छ भन्छ, अनि त्यसपछि चाहिँ
त्योभन्दा छिटो उयो गर्न मिल्दैन अलिकति?
अब मिल्दैन नि त्यो चाहिँ। अब के छ भने त्यो हामीले उ गरेर हुँदैन, सेम गर्ने भगवान् भोलेनाथ हुनुहुन्छ, उहाँकै आशीर्वादले राम्रो हुन्छ, तर टेन्सन लिनु पर्दैन। अब चाहिँ राम्रो एउटा अलिकति त्यस्तै खालको लाउरे साउरे खोजेर ढाक ढाकसँगले गरेपछि भइहाल्छ ल, टेन्सन लिनु पर्दैन।
अब चाहिँ हुन्छ, अब उयो गर्दा नि हुन्छ।
हुन्छ हुन्छ, त्यो बिहे गर्नलाई त केही आपत्ति छैन, फरक पर्दैन भनौँ, तर अलिकति माङ्गलिक ग्रह छ नि उसको, त्यो ग्रहले गर्दाखेरि चाहिँ अलिकति धेरै केटाहरूले चाहिँ अलिक मक्ख बनाउने भन्छ क्या, उहाँलाई मक्ख बनाउने ढाँट्ने छल्ने गर्छ क्या। जस्तै उहाँले चाहिँ यो केटा चाहिँ ठिक छ भनेर रोजेको हुन्छ, तर उसले धोका दिइरहेको हुन्छ, त्यस्तो पर्छ उसको ग्रह।
यो अहिले पहिला त शनिबार मान्छेहरू आउँथे यहाँ तपाईँकोमा होइन, अहिले चाहिँ कस्तो छ?
शनिबार त आउँछ मान्छे चाहिँ, तर मैले 11 बजेसम्म मात्रै गर्छु, हप्तामा एकचोटि मौका, किनकि अब अहिले गर्दिनँ।
त्योभन्दा उता गर्नुहुन्न?
अहिले के छ भने अब टाढाबाट आउनेहरूलाई चाहिँ अब कस्तो हुन्छ भने भर्सक चाहिँ बिहानै आउनु पऱ्यो, मात्रै 2 मिनट एउटा बिरामीलाई गर्ने होइन।
जस्तो अब टाढोबाट आउने मान्छेहरू।
अब मैले चाहिँ बिरामीहरू अब यो के अरे वैशाखबाट चाहिँ फेरि स्टार्ट गर्छु पहिलाकै जस्तो, यो सबै संरचनाहरू हुँदैछ, संरचना हुँदैछ, मान्छे चाहिँ राख्ने काम गर्दिनँ।
ए यहाँ राख्नुहुन्छ मान्छेहरू?
जति पनि प्यारालाइज, हात खुट्टा नचल्ने, बोली नआउने होइन, अब भनौँ न त्यस्तै अपाङ्ग सपाङ्ग जस्तै होइन, बुढाबुढी छुट्टिएका यताउता सबै काचाकुचुक छोराछोरी नहुने सबैलाई ढ्याक ढ्याक, पैसा बेकार, फेरि पैसा बेकार
अरू भन्दा नि, अरू भन्नु नि त्यो के अरे प्यारालाइस भएको मान्छेहरू चाहिँ कस्तो अचम्म लाग्यो। उहाँ यो बहिनी त अब यस्तो तन्दुरुस्त हुन्छ भनेर त सोचेको थिएनौँ, अरूको के के भयो थाहा भएन है। तर अब यो बहिनीको त लास्टै अवस्था थियो नि त त्यतिखेर। अनि यो बहिनी निको भएको देख्दा त उहाँ बहिनीको जस्तै व्यथाले च्याप्ने मान्छेहरू त नि निको हुने रहेछ नि त होइन र गुरु?
हुन्छ। प्यारालाइज त अनि पहिल्यै पनि भनेको नि, पहिला तपाईँहरूले ल्याउनु भएको होला उहाँ 13 थुमको बुढा, 80-82 वर्षको बुढा यस्तो कुक्रिके परेर एक महिनामा निको पार्छु भन्दाखेरि शिवशक्ति बालले निको पारेर के गर्ने भनेर हाम्रो तिनजुरेको देवेन्द्र लिम्बूले भन्थ्यो नि, मैले ठोकुवा दिएँ नि 21-22 दिनबाट हिँड्यो होइन।
हो हो दुई अँ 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 हिँड्नु त भएको नि।
त्यो चाहिँ के हुन्छ भने देउताले भन्छ क्या, जस्तै उहाँलाई के हुन्छ भन्दाखेरि निको हुन्छ कि हुँदैन भनिहाल्छ, म भनिदिइहाल्ने हो। त्यसै कारणले गर्दाखेरि होइन।
ठिक छ।
अब
दर्शकवृन्द, हामीले चाहिँ यहाँ बहिनीले गुरुबालाई भेट्नको लागि जाने, अब उहाँ लास्टै अवस्थाको हुनुहुन्थ्यो, त्यो फुटेजहरू हेर्नु होला। उहाँलाई कसरी लिएर आएका थियौँ यहाँनिर बोकेर उहाँलाई।
अब त्यस्तो भएको मान्छे, अब भनौँ न मृत्युको मुखमा पुगेको मान्छे अहिले निको भएर चाहिँ अब गुरुबालाई पनि साह्रै भेट्न मन छ भनिसकेपछि यहाँ बहिनीलाई आज गुरुकोमा लिएर आयौँ है। अब अन्तमा केही छ बहिनी भन्नलाई?
छैन।
केही छैन?
गुरुलाई धन्यवाद दिनुहुन्छ होला नि त।
भन्नु न भन्नु।
गुरुबालाई
गुरुबालाई आशीर्वाद दिएर नमस्कार गर्नु पर्यो नि त अनि, होइन?
अब मगरहरू अलिक सिधा गठे नै हुन्छ नि त, त्यही भएर भन्ने के जान्ने, भन्न आउँदैन होइन। अब सिधा छ नि त बिचरा होइन।
हजुर हजुर
अब त्यही भएर के हुन्छ भने यहाँ बढी मात्रामा होइन जति पनि यस्तै प्यारालाइसहरू भेटेकोहरू आउँछ नि, हातखुट्टा नचल्ने,
धन्यवाद दिनु गुरुलाई।
हजुर।
तिनीहरू अलिकति केही न केही चाहिँ हुन्छ क्या, तिनीहरूलाई अलिकति दिमागमा केही चाहिँ असर चाहिँ हुने रहेछ भनेर मैले गेस गरेँ। यहाँ मैले 8-9 लाखै लगभग लगभग बिरामीहरू उपचार गरेँ होला होइन, राखेर पनि पहिला गरेँ, पछिबाट त्यस्तै परेर राख्न छोडेँ र म अब चाहिँ राख्दिनँ बिरामीहरूलाई। तर जस्तै बान परेको, भेद परेको, जस्तै सुन्निएका फुल्लिएका हुन्छ नि, अब गाला सुन्निएका, भुँडी सुन्निएका, हात खुट्टा नचल्ने, छोराछोरी नहुने यस्ताहरू छन् भने चाहिँ, बोली नआउने यस्ताहरू छन् भने चाहिँ सम्पर्क गर्दा हुन्छ भन्न चाहन्छु होइन। तर यहाँ चाहिँ राखेर
उनीहरू आउने, आएर अब बस्न चाहिँ पाइएन।
बस्न पाइएन होइन, त्यस्तै परो टाढाको भने त एक दिन त बस्न पाइयो नि, एक दुई दिनको लागि त मैले त्यहाँ कतिलाई त उपचार होइन राखेर गरेर पठाउँछु होइन।
हजुर। ए ए ए ए ओहो ओहो।
सेवा तपाईँहरूलाई त्यस्तो पैसा लिने होइन, इच्छा लागे दिनुहोस्, इच्छा नलागे पैसा नदिँदा पनि हुन्छ होइन। उल्टो छैन भने गाडी भाडा दिने मान्छे मै हो। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने पैसा बेगर डोलो परेर बस्नु भएको छ भने यहाँ यसो सम्झिनु होला, तपाईँहरूको लागि सेवा गर्नलाई म चाहन्छु, यही भन्न चाहन्छु।
गुरु तपाईँको अहिले तपाईँले अब कन्ट्याक्ट गर्नु पऱ्यो भने कुन चाहिँ नम्बर छ हौ?
कन्ट्याक्ट नम्बर चाहिँ मेरो त्यही हो, 9702939569,
फेरि एकचोटि भनिदिनु
9702939569, त्यो नम्बरमा सम्पर्क गर्दा हुन्छ होइन।
त्यो नम्बरमा।
र अब शनिबार चाहिँ प्रायः शनिबार मात्रै आउनु पऱ्यो, जति पनि बिरामीहरू आउनुभयो भने, आउनु चाहनुहुन्छ भने शनिबार मात्रै, हजुर
जस्तो कन्ट्याक्ट नगरिकन मोरङको जाँतेमा शिव बाबाकोमा जाने भन्दाखेरि भयो शनिबार बिहान आउँदा सोध्दै आउँदा पनि भयो।
शनिबार मात्रै, शनिबार बिहान आउँदा हुन्छ।
हस्, सम्पूर्णमा म यही जानकारी गराउन चाहन्छु र जसले जेसुकै भने पनि यहाँ बहिनी चाहिँ राम्रो भयो, ठिक भयो, त्यो भएको कारणले गर्दाखेरि म तपाईँहरूमा चाहिँ जानकारी गराउँछु। यो बहिनीको अवस्था के थियो भन्ने कुरा त मलाई थाहा छ राम्रोसँग, मेरै हातले यो बहिनी बोकेर लिएर आएको यहाँसम्म होइन। यहाँ लिएर आइसकेपछि उहाँले लिएर गइयो घर, अनि त्यसपछि दिनदिनै दिनदिनै सुधार पनि हुँदै गयो। यहाँ गुरुबाले औषधि दिनुभएको थियो, त्यो औषधिहरू चलाउँदै गइयो। त्यसपछि यो बहिनीको अवस्था एकदम राम्रो भएको कारणले गर्दा आज गुरुबासँग नि थोरै कुराकानी गऱ्यौँ। र अब यो बहिनी जस्तै अरू अरू बिरामी छन् भने अब को निको हुन्छ को निको हुँदैन त्यो अब भगवान् जानुन्। तर मैले देखेको चाहिँ यही है, यो बहिनी चाहिँ एकदम अहिले चाहिँ तन्दुरुस्त छ होइन। जसले जेसुकै भनुन्, तर मलाई चाहिँ अहिलेदेखि चाहिँ अब चाहिँ विश्वास लाग्न थाल्यो। पहिला त मलाई पनि यस्तो लाग्थ्यो कि ए त्यतिकै होला जस्तो लाग्थ्यो, तर साँच्चै रहेछ।
तर होइन, हातखुट्टा नचल्ने चाहिँ एक महिनाभित्रको चाहिँ छ भने कागजै गरेर मैले ग्यारेन्टी दिने हो।
ए बक्कै त
एक महिनाभित्रको 50 वर्षदेखि मुनिको लाई चाहिँ मैले कागजै गरेर मेरो जिम्मा भयो। हातखुट्टा नचल्ने त त्यो तुरुन्तै छुने बित्तिकै चलिहाल्छ नि, त्यो त कुनै आपत्ति कुरै भएन। डेमो देखाउने मान्छे हो नि त मैले त।
50 वर्षदेखि मुनिको, 50 वर्षदेखि मुनिको हुनु पऱ्यो।
मुनिको हात खुट्टा नचल्ने हुन्छ नि, हात नचल्ने छ नि, ढ्याक हानेपछि चलि नै हाल्छ, केही गर्नु पर्दैन। त्यो मैले चलाएको होइन, त्यो चाहिँ चलाउने उहाँ हुनुहुन्छ माथि होइन, भोलेनाथको कृपा हो यो होइन।
भनेपछि त्यो
हकिकत डेमो देखाइदिइहाल्छु त्यो चाहिँ।
कुनै दिन हेरौँला गुरु त्यो पनि।
अहिलेसम्म विश्वमा छैन अरे, जति पनि गुरुहरूले भन्नुहुन्छ। हाम्रो इन्डियामा कालिदास बाबा हुनुहुन्छ होइन, अब उहाँ चाहिँ एकदम सिद्धि पुरुष हुनुहुन्छ, उहाँ साक्षात भोलेनाथको आशीर्वाद, महाकालीको आशीर्वाद छ उहाँमा होइन। उहाँले पनि भन्नुहुन्छ त, उहाँले पनि होइन देख्नुभयो सुन्नुभयो र भन्नुहुन्छ अहिलेसम्म विश्व संसारमा छुने बित्तिकै कोही पनि जन्मिएको छैन र यो नचल्नेलाई यस्तो हुनु पर्यो, हात नचल्ने ढ्याक हान्छु नि, हात उठाऊ। हकिकत देखाउने भनेको चाहिँ मैले मात्रै, मैले भन्नाले मैले होइन, भोलेनाथले देखाउने हो होइन, मैले चाहिँ भनिदिने मात्रै काम हो। म यो भन्न चाहन्छु, तपाईँहरू पनि त्यस्तो हुनुहुन्छ भने पैसा छैन डोलो परेर बस्नु भएको छ भने एकचोटि सम्झिनुहोस्, ढ्याक ढ्याक हानिदिने काम मेरो हो, यही भन्न चाहन्छु।
हस् गुरु, हस्, यति नै गरौँ है त। हस्, हुन्छ, हस्।